खुला विश्वविद्यालय र यसका बारे कुराकानी गरिने यो हो रेडियो कार्यक्रम आईसीए दूर शिक्षा। नमस्कार, गुड इभिनिङ। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको यहाँहरू सुन्दै हुनुहुन्छ यो आईसीए दूर शिक्षा। एकदम यहाँले सही सुन्नुभयो। म राजेश पाण्डे र हरेक बुधबार साँझ 6 बजेदेखि झन्डै 6:30 सम्म यहाँहरूले यस कार्यक्रमलाई सुन्दै आइराख्नु भएको छ। आईसीए दूर शिक्षामा हामी शिक्षाका बारेमा कुराकानी गर्छौँ, तर खुला विश्वविद्यालयबाट, खुला विश्वविद्यालय र यसबाट कसरी फाइदा लिन सकिन्छ भनेर हामीले हरेक हप्ता कुराकानी गर्दै आएका छौँ। ओपन युनिभर्सिटी, यसबाट यहाँको पढ्ने लेख्ने चाहना कसरी पुरा हुन सक्छ, जस्तै यदि तपाईँले स्कुलको पढाइ लेखाइ कुनै समयमा गर्नुभएको थियो वा कुनै क्लासमा गएर छोडिदिनु भएको थियो पढाइ लेखाइ, लामो समय बित्यो तर फेरि पढ्ने चाहना जाग्यो, पढौँ पढौँ जस्तो लाग्यो, नपढ्दाखेरि सोसाइटीमा अलिकति पछाडि परेको जस्तो लाग्यो वा हीन भावना कतिपय अवस्थामा आइदिन्छ, त्यस्तो भयो भने अब कसरी पढाइ सुरु गर्न सकिन्छ भन्ने लागिरहेछ भने यहाँले ओपन युनिभर्सिटी खुला विश्वविद्यालयबाट आफ्नो पढाइ लेखाइ गर्ने चाहना पुरा गर्न सक्नुहुन्छ र काठमाडौँको ज्ञानेश्वरमा भएको आइसिएले यहाँलाई सहयोग गर्न सक्छ। काठमाडौँभन्दा बाहिर हुनुहुन्छ, काठमाडौँ आउनु, यहाँ बस्नु र यहाँको कुनै पनि कलेजमा पढ्नु सम्भव जस्तो लाग्दैन, प्र्याक्टिकल हुँदैन भने तपाईँलाई आइसिएले सहयोग गर्न सक्छ। तपाईँ जो जहाँ हुनुहुन्छ, देशको कुनै पनि भागमा बसेर हामीलाई सुनिराख्नु भएको छ भने अब पढ्न लेख्न सम्भव छ वा देशभन्दा बाहिर कुनै कारणले पुग्नुभयो, पढ्ने लेख्ने चाहना बिचमै मारेर जानु पर्यो भने त्यतै बसेरै पनि आफूले पढ्न चाहेको कुनै पनि एउटा कोर्स जुन आइसिएमा उपलब्ध छ, यहाँले सजिलै लिन, पढ्न, एडमिसन गर्न र अगाडि बढ्न सकिन्छ। यसरी व्यक्तिगत जीवन र व्यावसायिक जीवनमा शिक्षा दीक्षाको माध्यमबाट अगाडि बढ्नको लागि आइसिएले यहाँलाई सहयोग गर्न सक्छ। काठमाडौँको ज्ञानेश्वरमा छ आइसिए, जर्मन एम्बेसीसँगै। र हामी कसरी त भनेर कुराकानी गर्छौँ झन्डै आधी घन्टासम्म आइसिए दूर शिक्षामा। 4445540 यो आइसिएको टेलिफोन नम्बर हो। तपाईँले अफिस आवरभित्र नेपाली समयअनुसार शनिबार पनि आइसिएमा टेलिफोन गरेर पनि कुराकानी गर्न त मिल्यो, ica.edu.np मा गएर पनि कुराकानी गर्न मिल्यो। तर आज हामी रेडियो कान्तिपुरको स्टुडियोमा लाइभ छौँ प्रत्यक्ष। यहाँले आफ्ना क्वेसन्स, आफ्ना क्वेरिज जुन मैले अघि कुराकानी गरेको थिएँ त्यस्तो अवस्थामा हुनुहुन्छ भने कसरी पढ्न लेख्न सम्भव छ भनेर आफ्ना क्वेसन्स, आफ्ना क्वेरिज, प्रश्न जिज्ञासा हामीलाई पठाइदिनु भयो भने हामी लिँदै जान्छौँ झन्डै 6:30 सम्म। र यहाँहरूको क्वेसन्समा आन्सर गर्नका लागि आज मसँग पद्मा केसी, पद्मा म्याम हुनुहुन्छ स्टुडियोमा। उहाँ associate director of academics ICA र दुईटा माध्यमबाट आफ्नो क्वेसन्स, आफ्नो क्वेरिज हामीलाई पठाइदिन मिल्यो। एउटा एसएमएसबाट, जसको लागि मोबाइलको मेसेज बक्समा जानुहोस्, अब टाइप गर्नुहोस् डिएसएस, यो दूर शिक्षाको कोड हो, डिएसएस स्पेस दिनुहोस्, आफ्नो क्वेसन प्रश्न के हो टाइप गर्नुहोस्, स्पेस दिनुहोस्, आफ्नो नाम ठेगाना टाइप गरेर यसलाई 33001मा 33001मा सेन्ड गरिदिनुहोस्, हामीसम्म आइपुग्छ र हामी लिँदै जानेछौँ। जसरी लास्ट विक पनि हामीले ल्याएको थियौँ। यसै गरी अलि सजिलो तरिका चाहिँ रेडियो कान्तिपुरको फेसबुक पेजबाट यो प्रोग्राम लाइभ गइरहेछ अडियो, त्यहाँ प्रोग्राम सुन्दै त्यहाँनिर कमेन्ट गरिदिनु भयो भने पनि यहाँको क्वेसन्स क्वेरिज ठ्याक्क मेरो अगाडि आइपुग्छ र म पद्मा म्यामलाई राख्छु, पठाउँदै गर्नुहोला। रेडियो कान्तिपुरको फेसबुक पेज यदि तपाईँले लाइक गर्नुभएको छैन भने गर्नुहोस्, गर्नुभएको छ भने जस्ट त्यहाँ फेसबुकमा जानुहोस् त, अडियो लाइभ आइरहेछ, सुन्दै तपाईँले आफ्नो पढाइ लेखाइसँग सम्बन्धित क्वेसन्स क्वेरिज राख्नुभयो भने मसम्म आइपुग्छ र म यहाँहरूको क्वेसन्स पद्मा म्यामलाई राख्छु। म्याम, सबभन्दा पहिला आइसिए दूर शिक्षामा यहाँलाई स्वागत छ।
धन्यवाद।
यो क्वेसन्स क्वेरिज जुन एसएमएस मैले यहाँ आइरहेछ देखेँ मैले, यतापट्टि फेसबुक पेजमा पनि पठाइराख्नु भएको छ।
हजुर,
त्योभन्दा अगाडि एडमिसन्सको डेट सर्यो के छ?
डेफिनेटली छ, सरेको छ होइन। हाम्रो जनवरीको लागि चाहिँ अहिले डिसेम्बर 15 शनिबारै पर्छ। सो डिसेम्बर 15सम्म चाहिँ नि एडमिसन अन छ।
यो भनेको 2019 जनवरी सेसनको लागि डिसेम्बर 15सम्म।
हजुर हजुर हजुर, 15th।
ओके, यो यहाँहरूलाई भनिहालेँ। कोर्सेसहरूको बारेमा अलिकति कुराकानी गरौँ, त्यसपछि म क्वेसन्समा जाउँला। आइसिएमा के कस्ता कोर्सेसहरू छन् म्याम? हुन त हामीले बेला बेला कुराकानी त गर्छौँ, आज फेरि एकपल्ट यहाँबाटै कुराकानी सुरु गरौँ।
हजुर, हामीसँगमा अब कोर्सेसहरू अफरमा भएकोमा चाहिँ अब जस्तो मास्टर्सबाट उयो गर्दाखेरि चाहिँ मास्टर्समा एमबिए प्रोग्राम छ, MTTM travel and tourism management छ र MEG masters of arts in English र एमसिए कम्प्युटर एप्लिकेसन। मास्टर्समा चाहिँ चारवटा प्रोग्राम अफरमा छ र त्यस्तै गरी हामीसँग ब्याचलर्समा पनि चारवटा प्रोग्राम अफरमा छ। तिनीहरू चाहिँ एउटा बिए प्रोग्राम भयो, बिकम प्रोग्राम भयो, बिटिएस र तपाईँको बिसिए कम्प्युटर एप्लिकेसन। र त्यस्तै गरी हामीसँग एउटा 6 मन्थ्सको ब्रिज कोर्स जस्तो छ होइन, जुन चाहिँ नि हामीले बिपिपी भन्छौँ र यसलाई डिफाइन गर्दाखेरि चाहिँ ब्याचलर प्रिपेरेटरी प्रोग्राम भन्छौँ।
हजुर,
यो चाहिँ नि कुनै पनि स्टुडेन्टले पढ्नुभयो भने चाहिँ उहाँहरू मिनिमम 18 इयर्स क्रस हुनु पर्यो र लिटरेट हुनु पर्यो।
हजुर,
सो यो सब्जेक्ट, यो प्रोग्राम पढिसकेपछि उहाँले फर्दर इग्नुको ब्याचलर्स र मास्टर्सहरू चाहिँ पढ्न पाउनुहुन्छ।
ओके। यो बिचमा फेसबुकमा अलिकति आवाज सुनिएन भनेर यहाँ पठाइराख्नु भएको छ साथीहरूले, श्री कुमार केसीले, दुर्गा प्रसाद भट्टले। लक्ष्मीजी अलिकति यहाँ मलाई सहयोग गर्नुहुन्छ? लक्ष्मीजी अलिकति भित्र आएर मलाई यो डिभाइसमा। ओके, क्वेसन्सहरू आउनु लाग्छ, अलिक आउनु लागिरहेछ है, ठिकै छ। ओके, म्यामले सबै कुराहरू बताइहाल्नुभयो। यो बिचमा हामीसँग एसएमएस छ म्याम, यसलाई जय चौधरीले पठाउनु भएको छ।
हजुर
उहाँले म बीसीए कोर्स गर्न चाहन्छु, यो गर्नको लागि यसको करिकुलम के छ, सब्जेक्टहरू के के पढ्नुपर्छ, कति वर्ष पढ्नुपर्छ र खर्च कति लाग्छ भनेर सोध्नु भएको छ।
हजुर हजुर। सर्वप्रथम चाहिँ उहाँको क्वेसनको लागि धन्यवाद है। हाम्रो बीसीए प्रोग्राम मैले अघि पनि डिफाइन गरेको थिएँ, जस्तो ब्याचलर्समा अफरमा छ। बीसीएलाई हामी ब्याचलर्स इन कम्प्युटर एप्लिकेसन भन्छौँ र यसको मिनिमम ड्युरेसन चाहिँ 3 इयर्स हो र म्याक्सिमम् 6 इयर्ससम्ममा चाहिँ उहाँले कम्प्लिट गर्न सक्नुभयो। र यो सेमेस्टर वाइज प्रोग्राम भएको भएर 3 वर्ष जुन मैले अघि भनेँ त्यो भनेको 6 सेमेस्टरसम्ममा चाहिँ उहाँले कम्प्लिट गर्न सक्नुभयो।
हजुर,
यसमा चाहिँ कस्तो छ भन्दाखेरि हामीले काउन्सिलिङ क्लासेसहरू दिन्छौँ होइन, त्यो चाहिँ नि उहाँलाई म्यान्डेटरी भएन, तर बीसीए टेक्निकल प्रोग्राम भएको भएर उहाँले ल्याब क्लासेसहरू चाहिँ अटेन्ड गर्नुपर्ने नै हुन्छ। त्यसमा पनि हामीले 100% रिक्वायरमेन्ट चाहिँ गरेको छैनौँ, 70 to 75% attendance चाहिँ युनिभर्सिटीले म्यान्डेटरी गरेछ। सो त्यो चाहिँ उहाँले फुलफिल गर्नुपर्ने हुन्छ। र रिगार्डिङ the सब्जेक्ट्सहरूमा चाहिँ अब उहाँको बीसीए कम्प्युटर एप्लिकेसन भएको भएर कम्प्युटर रिलेटेड नै सब्जेक्ट्सहरू छ, जस्तो तपाईँको एसेम्ब्ली ल्याङ्ग्वेजहरू, प्रोग्रामिङहरू, वेब प्रोग्रामिङ भयो, अनि तपाईँको जस्तो कि डेटा स्ट्रक्चरहरू, डेटा एन्ड फाइल स्ट्रक्चरहरू होइन, यो कुराहरू सब्जेक्ट्सहरू पर्छ। अब डिटेलमै उहाँलाई अब सब्जेक्ट्सको बारेमा चाहियो भने चाहिँ उहाँले हामीलाई कन्ट्याक्ट गर्दा भयो। र जुन उहाँले रिक्वायरमेन्ट भन्नुभयो एउटा फिसको लागि, त्यो चाहिँ नि हाम्रो नेपालको फिसमा जति पनि छ त्योभन्दा 70 देखि 75% जुन हामीले भनि पनि रहन्छौँ, डिस्टेन्स लर्निङ भएको भएर फिस सस्तो नै छ हामीसँग।
कहिलेकाहीँ त छक्क पर्नुहुन्छ लर्नर्सहरू यहाँको अमाउन्ट सुनेर नि, अनि त्यो सुन्दाखेरि कतै फेरि क्वालिटी आउँदैन कि भन्ने एउटा डाउट चाहिँ आउँछ, महँगो कुरा राम्रो भन्ने खालको पर्छ नि, त्यो चाहिँ के छ?
हजुर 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 हजुर। त्यो यस्तो हो, हुन त एउटा भनाइ छ, सस्तो रुन्छ बार बार, महँगो रुन्छ एक बार भनेर होइन, तर त्यतातिर चाहिँ नजाउँ। जस्तो एजुकेसन भने बित्तिकै इग्नोले जुन गरेको छ education for all, open and distance learning, education for all, door to door, जसले एजुकेसन लिन सक्नु भएको छैन, अब रिमोट एरियातिर, अर्बन एरियाजहरूतिर, गाउँ गाउँमा पनि एजुकेसन पुर्याउने भन्ने हिसाबले एजुकेसन टु अल भनेर र इन्टरनेसनल स्ट्यान्डर्डलाई नै जुन हामीले बारम्बार भनि पनि रहन्छौँ, इन्टरनेसनल स्ट्यान्डर्डलाई मिट गर्ने गरी कोर्सहरू डिजाइन गरेको भएर इग्नुको जुन डिग्री सर्टिफिकेट्सहरू कुनै पनि स्टुडेन्टहरूले अचिभ गर्नुभयो भने त्यो एकदमै कम्पिटेटिभ छ मार्केटमा र क्वालिटीकै हामीसँग स्टडी मटेरियल्सहरू भएको भएर त्यो कुनै पनि स्टुडेन्टहरूले हामीसँग आइसक्नुभयो भने मैले त्यस्तो क्वालिटी एजुकेसन पाइनँ भनेर फिल गर्नु पर्दैन।
त्यसको लागि त ढुक्कै हुँदाखेरि पनि भयो होइन।
हजुर हजुर।
ओके, यहाँहरूले आफ्ना क्वेसन्स, आफ्ना क्वेरिज हामीलाई पठाउन मिल्यो दुईवटा माध्यमबाट। एउटा त एसएमएसबाट, जसको लागि मोबाइलको मेसेज बक्समा जानुहोस्, टाइप गर्नुहोस्, आफ्नो DSS space दिनुहोस्, आफ्नो क्वेसन क्वेरिज यसै गरी जसरी जय चौधरीजीले पठाउनु भएको थियो त्यसै गरी टाइप गर्नुहोस्, स्पेस दिनुहोस्, नाम ठेगाना टाइप गरेर यसलाई 33001मा सेन्ड गरिदिनुहोस्, एउटा तरिका। र अर्को तरिका चाहिँ रेडियो कान्तिपुरको फेसबुक पेजबाट यो प्रोग्रामको अडियो लाइभ गइरहेछ। अघि अलिकति आवाज सुनिएन त्यतातिर पेजतिर भन्ने कुरा आएको थियो, मलाई लाग्छ अहिले हामीले यहाँ सिग्नल पाइरहेछौँ, सुनिएको हुनुपर्छ। सुनिएको छ छैन पनि भनिदिनुहोस्, र सुनिएको छ भने चाहिँ यदि तपाईँको कुनै क्वेसन्स, कुनै क्वेरी छ भने वा छन् भने तपाईँले त्यहीँनिर कमेन्टमै लेखिदिनु भयो भने पनि हामीसम्म आइपुग्छ र लिँदै जानेछौँ। दिपेश जङ शाहले हामीलाई के सोध्नु भएको छ भने, म्याम, इग्नुको डिग्री लोकसेवामा रेकग्नाइज्ड छैन भन्छन्, खासमा रियालिटी के हो भनिदिनुहोस् न भनेर सोध्नु भएको छ।
दिपेशजीको क्वेसनको लागि सुरुमा त धन्यवाद, तर लोकसेवामा रिकगनाइज छैन भनेर त त्यो नभनौँ, हामीसँग पढेर नै इक्जाम्सहरू दिएर लोकसेवामा जानुभएको स्टुडेन्ट्सहरू पनि हुनुहुन्छ होइन। त्यो सायद उहाँलाई के मिसअन्डरस्ट्यान्डिङ भयो होला, बरु एकचोटि हामीलाई कन्ट्याक्ट गर्नुभयो भने हामीले क्ल्यारिफाई गर्छौँ, तर हाम्रो स्टुडेन्ट्सहरू त्यो लोकसेवामा हाम्रो डिग्रिजहरू रेकगनाइज छ।
लोकसेवा सँगसँगै कमन क्वेसन चाहिँ के आउँछ भने वर्क प्लेसमा काम गर्न जाँदाखेरि मार्केटमा कतै अलिकति भेदभावमा पर्ने हो कि, यो त डिस्टेन्स थियो भन्ने खालको, स्यालेरी नेगोसिएसन्समा फरक पर्ने हो कि, रेकग्नाइज गर्ने कुरामा फरक पर्ने हो कि भन्ने खालको एउटा खालको कन्फ्युजन पनि सँगसँगै जोडेर आउँछ।
हजुर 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 हजुर।
म्याम के भन्नुहुन्छ यसमा?
त्यसमा यस्तो छ, तपाईँहरू कुनै ठाउँमा काम गर्दै हुनुहुन्छ र हामीले बारम्बार भनि पनि रहन्छौँ होइन, जस्तो हाम्रोमा आउने स्टुडेन्ट्सहरू हाम्रो टार्गेट ग्रुप नै फरक हुनुहुन्छ। एक त रेगुलरबाट आउने हाम्रोमा 10-15% हुनुहुन्छ भने जब होल्डर्सहरू 90-95%, 80-85 हाम्रो जब होल्डर्सहरू हुनुहुन्छ होइन। उहाँहरू अलरेडी कुनै अर्गनाइजेसनमा एसोसिएटेड भइसकेर कुनै रिक्वायरमेन्टले पढ्न आउनु भएको हुन्छ होइन। त्यो कुराहरूले चाहिँ नि उहाँहरू पढिसकेपछि नि त्यहाँ गएर एक त उहाँहरूले आफूलाई फिल गराउन खोज्नु न कि म टियुमा गएर पढिराखेको अथवा कहीँ गएर पढिराखेको छु भनेर होइन। सो के रिक्वायरमेन्टले पढिराख्नु भएको भएर चाहिँ उहाँलाई त्यो फिल पनि हुँदैन कि भनौँ न
इक्वली कम्पिटेटिभ छु भने हो।
इक्वल कम्पिटेटिभ छु भनेर होइन। त्यो लागि उहाँहरूले त्यस्तो फिल गर्नु पर्दैन होइन, र आफूले आफूलाई पनि कन्भिन्स गराउनु सक्नुपर्छ। त्यहाँ डिग्रिजहरू उहाँहरूको त्यो इक्वली रिकगनाइज हुन्छ, सो उहाँहरूलाई त्यसरी फिल हुँदैन।
यहाँबाट पढेर मार्केटमा गएर मजाले काम गर्नेहरू त हुनुहुन्छ होइन, काम गरिराख्नु भएको छ नि होइन?
हजुर, इक्वली नै, हजुर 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 हजुर
र सँगसँगै मार्केटमा काम गरिराखेकोहरू पनि आइसिएमा आएर काम पढिराख्नु भएको छ होइन, दुवै चलिराखेको छ भने यो कन्फ्युजन पनि क्लियर गर्न मिल्यो।
गरिराख्नु भएको छ। हजुर हजुर
यहाँहरू आइसिए दूर शिक्षा रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ। म राजेश पाण्डे। आज पद्मा म्याम मसँग स्टुडियोमा हुनुहुन्छ। यहाँले आफ्ना क्वेसन्स, आफ्ना क्वेरी जसरी फेसबुक पेजमा पनि क्वेसन्सहरू आइरहेछ र यता एसएमएसमा पनि आफ्ना क्वेसन्स क्वेरिज राख्न मिल्यो, जसको लागि एसएमएसबाट क्वेसन पठाउनको लागि मोबाइलको मेसेज बक्समा जानुहोस्। अब टाइप गर्नुहोस् डिएसएस, यो दूर शिक्षाको कोड हो, डिएसएस स्पेस दिनुहोस्, आफ्नो क्वेसन के हो टाइप गर्नुहोस्, स्पेस दिएर आफ्नो नाम ठेगाना टाइप गरेर यसलाई 33001मा 33001मा सेन्ड गरिदिनुहोस्। अर्को चाहिँ रेडियो कान्तिपुरको फेसबुक पेजबाट हामी लाइभ गइरहेछौँ, अडियो लाइभ भइरहेछ र त्यहाँ सुनेर यदि तपाईँको पनि यस्ता खालका क्वेसन्सहरू छन् भने त्यहीँ कमेन्ट गरिदिनु भयो भने पनि मसम्म आइपुग्छ र म पद्मा म्यामलाई राख्छु। पठाउँदै गर्नु ल। अहिले ब्रेक लिने बेला भयो, ब्रेकपछि लगतै फर्केर आउँदा यहाँहरूको क्वेसन्स हामी लिँदै जानेछौँ। आइसिए दूर शिक्षा झन्डै 6:30सम्म रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला। खुला विश्वविद्यालय र यसका बारे कुराकानी गरिने यो हो रेडियो कार्यक्रम आइसिए दूर शिक्षा। आइसिए दूर शिक्षा रेडियो कान्तिपुरमा सुन्दै हुनुहुन्छ। म राजेश पाण्डे र आज पद्मा केसी मसँग स्टुडियोमा हुनुहुन्छ। उहाँ associate director of academics ICA। ICA दूर शिक्षामा हामी खुला विश्वविद्यालय र यसबाट कसरी फाइदा लिन सकिन्छ भनेर कुराकानी गर्छौँ। प्रायोजक आइसिए काठमाडौँको ज्ञानेश्वरमा छ, जर्मन एम्बेसीसँगै। र ओपन युनिभर्सिटीबाट यदि आफूले चाहेको कुनै पनि कोर्स वा आइसिएमा उपलब्ध कुनै पनि कोर्स लिएर अगाडि बढ्न चाहनुहुन्छ भने यहाँलाई आइसिएले सहयोग गर्न सक्छ। 4445540, 4445540 यो आइसिएको टेलिफोन नम्बर वा ica.edu.np मा गएर पनि यहाँले आफूले चाहेको इन्फर्मेसन्स लिन दिन मिल्यो। तर आज हामी रेडियो कान्तिपुरको स्टुडियोमा लाइभ छौँ, त्यसैले तपाईँले आफ्नो क्वेसन्स, आफ्ना क्वेरिज हामीलाई दुईटा माध्यमबाट पठाउन मिल्यो। एउटा त एसएमएसबाट, जसको लागि मोबाइलको मेसेज बक्समा जानुहोस्, अब टाइप गर्नुहोस् DSS space दिनुहोस्, आफ्नो क्वेसन टाइप गर्नुहोस्, स्पेस दिनुहोस्, नाम ठेगाना टाइप गरेर यसलाई 33001मा सेन्ड गरिदिनुहोस्, हामीसम्म आइपुग्छ र लिँदै जान्छौँ। अर्को चाहिँ आज अलिकति डिस्टर्ब त भइरहेछ, तर कस्तो सुनियो मलाई थाहा छैन, स्टुडियोमा छु म। रेडियो कान्तिपुरको फेसबुक पेजबाट पनि यो प्रोग्रामको अडियो लाइभ गइरहेछ, तर अलिकति क्लियर सुनिएन पनि भन्ने कुरा आयो, फेरि ठिक छ भन्ने कुरा छ, कस्तो छ के छ यो फिडब्याक पनि हामीलाई दिनुहोला। सँगसँगै यदि सुनिएको छ, क्लियर छ भने चाहिँ यदि तपाईँको क्वेसन्स क्वेरी छन् वा छन् भने त्यहीँ पनि कमेन्ट गरिदिनु भयो हुन्छ, हामीसम्म आइपुग्छ र हामी लिँदै जानेछौँ। पद्मा म्यामसँग म राख्दै जान्छु। लक्ष्मीजी, यो अलिकति हेर्नु पर्ला, अलिकति डिस्टर्ब जस्तो लाग्यो मलाई, यहाँ आएर रोकिएको छ यो। म्याम, एउटा एसएमएस यहाँ आइपुगेको छ, निशा खनालले हामीलाई पठाउनु भयो।
हजुर
उहाँको भनाइ के भने ब्याचलर्स पछि अलिकति ग्याप छ, एमबिए पढ्न चाहन्छु, म जब होल्डर पनि हो, यस्तो अवस्थामा मैले पढ्न मिल्छ कि मिल्दैन भनेर उहाँले सोध्नु भएको छ।
हजुर उहाँले डेफिनेटली मिल्छ। खास यो जब होल्डर्सकै लागि डिजाइन गरेको कोर्सेस भएको भएर ब्याचलर्स उहाँको ग्याप छ भने उहाँले मतलब एमबिए पढ्न सक्नुहुन्छ, जुन चाहिँ नि हाम्रो 2 इयर्सको कोर्स हो मिनिमम। सेमेस्टर वाइजमा कुरा गर्दाखेरि चाहिँ 4 सेमेस्टरसम्ममा चाहिँ जान्छ।
जान्छ, अलिकति डिटेल पनि बताइदिनु पर्ला।
हजुर, उहाँको ब्याचलर्सको त कुरा गऱ्यौँ होइन, तर ब्याचलर्समा उहाँको मिनिमम 50% हाम्रो एउटा क्राइटेरिया, एलिजिबिलिटी क्राइटेरियामा चाहिँ मिनिमम 50% चाहिँ हुनुपर्छ उहाँको, र 3 इयर्सको ब्याचलर्स हुनु पऱ्यो।
3 इयर्सको ब्याचलर्स र मिनिमम 50% हुनु पर्यो।
हजुर, मिनिमम 50%।
टाइमको कुरा जसरी उहाँले म जब होल्डर हो,
हजुर,
भन्ने कुरा गर्नुभएको छ। यो कति ठुलो प्रब्लम हो वा होइन आइसिएको लागि?
होइन, हामीले जो भनि पनि रहेछौँ, हाम्रो खास जब होल्डर्सहरू नै टार्गेट ग्रुप हो भनेर होइन। उहाँको त्यस्तो जब होल्डर हुनुहुन्छ अथवा after bachelors certain years gap भएको छ भने त्यो प्रब्लम भएन। अब जब होल्डर्स हुनुहुन्छ भने हामीले काउन्सिलिङ क्लासेसहरू स्याटरडे स्याटरडे दिन्छौँ होइन, जुन चाहिँ नि उहाँहरूको लागि म्यान्डेटरी चाहिँ हुँदैन। अब उहाँहरूले पढ्दै जाँदाखेरि आफूलाई के कन्फ्युजन्सहरू भएको कुराहरू छ भने त्यो क्ल्यारिफिकेसन गर्ने एउटा ठाउँ हो होइन काउन्सिलिङ सेसनहरू। तर सेल्फ स्टडी गरेर पढ्नुभयो भने उहाँलाई त म्यान्डेटरी पनि छैन क्लास लिनलाई। सो सेकेन्ड सेल्फ स्टडी नै गर्न सक्नुहुन्छ घरमै बसेर उहाँले।
ओके, उहाँको मोबाइल नम्बर हेर्दाखेरि चाहिँ काठमाडौँ बाहिरको जस्तो देखिन्छ।
हजुर
निशाजी, तपाईँ कहाँ हुनुहुन्छ त्यसले पनि अलिकति फरक पर्ला। काठमाडौँभित्रै हुनुहुन्छ भने त शनिबार आएर काउन्सिलिङ क्लासेस लिँदा भयो, काठमाडौँ बाहिर हुनुहुन्छ भने त्यो आवश्यक परेन।
हजुर, डेफिनेटली। हजुर हजुर,
एकाडेमिक काउन्सिलरसँग यो सब कुरामा गाइड गर्छ आइसिएले होल उहाँको एमबिए भरि नै।
डेफिनेटली हामीले, हजुर हजुर, हामीले अब यस्तो छ, हाम्रो खास एकाडेमिक काउन्सिलर्सलाई पनि हामीले कसरी मतलब प्रिपेयर गरेको छौँ भन्दाखेरि उहाँहरूले कुनै पनि स्टुडेन्टहरू हाम्रो बाहिरबाट रेजिस्टर्ड आउट अफ कन्ट्रीमा हुनुहुन्छ भने उहाँहरूलाई के असिस्टेन्स चाहियो भने फ्याकल्टिजहरूले ओभर the phone हुन्छ कि ओभर the email हुन्छ कि उहाँहरूले चाहिँ कोअर्डिनेट गरिदिइराख्नु भएको हुन्छ। चाहिएको केसमा चाहिँ हामीले कम्युनिकेट गरिदिन्छौँ, उहाँहरूको बिचमा मतलब कन्ट्याक्ट गराइदिन्छौँ होइन, इमेल एड्रेसहरू फोन नम्बरहरू पास गर्छौँ। अनि त्यो केसमा चाहिँ चाहिएको केसमा उहाँहरूले स्टुडेन्टले चाहिँ कन्ट्याक्ट गरेर आफ्नो क्वेरिजहरू चाहिँ राख्न सक्नुहुन्छ फ्याकल्टिजहरूलाई।
यदि उहाँ काठमाडौँ बाहिर हुनुहुन्छ भने एक्जाम कसरी दिने त?
हजुर, एक्जाम्सहरूको केसमा चाहिँ यस्तो छ सर, अब हाम्रो इग्नुको सेन्टर्स पनि अलमोस्ट 15वटा कन्ट्रीमा 18वटा जति छ होइन बाहिर। अब त्यहाँबाट इग्नुको कुनै नियरेस्ट स्टडी सेन्टर छ भने त्यहाँबाट उहाँले अप्रोच गर्दा भयो। अब भएन भने उहाँ नेपाल नै आउनुपर्ने हुन्छ होइन, अथवा त्यहाँबाट केही नजिक छ भने भयो, भएन भने नेपाल आउने। इभन नेपालमा पनि, नेपालमा नभने इग्नुको इक्जाम्सहरू दुईचोटि कन्डक्ट हुन्छ, जस्तो अहिले डिसेम्बरको भइरहेको छ, त्यस्तै गरी जुनमा हुन्छ। अब उहाँले चाहिँ आफ्नो भ्याकेसन्सहरू पनि त्यही टाइममा मिलाएर नेपालमै आएर दिँदा पनि भयो होइन। अनि एउटा प्रिरिक्विजाइट र म्यान्डेटरी कुरा चाहिँ इक्जामको लागि के छ भन्दा उहाँले चाहिँ ह्यान्ड रिटन असाइनमेन्ट चाहिँ बुझाउनु नै पर्ने हुन्छ।
यो नेपालभन्दा बाहिर हुनेको लागि, काठमाडौँ बाहिर हुनुहुन्छ?
बाहिर होइन, नेपालमै हुने स्टुडेन्टले पनि बुझाउनु पर्यो।
ए
तर कुनै बाहिर स्टुडेन्ट हुनुहुन्छ भने उहाँहरूले बाहिरबाट इग्नुकै नियरेस्ट स्टडी सेन्टर छ भने त्यहाँबाट इक्जाम दिँदा पनि भयो। छैन भने उहाँले आफ्नो भ्याकेसन्सहरू प्लान गरेर जस्तो जुन र डिसेम्बरमा हाम्रो यहाँ इक्जाम हुन्छ त्यो हिसाबमा यहाँ आएर इक्जाम दिने र इक्जाम फर्महरू प्री नै भर्नु पर्यो र आफ्नो साथीभाइहरू पनि भेटघाट भइहाल्छ यहाँ होइन, अनि त्यो टाइममा इक्जामहरू पनि दिने।
ओके निशाजी, अब तपाईँलाई क्लियर भयो होला मेरो विचारमा, तर त्यस्तो केही छैन भने फेरि तपाईँले अर्को एउटा एसएमएस वा मेसेज पनि गरिदिन मिल्यो। यतातिर स्वदेश निरोलाले हामीलाई अर्को क्वेसन सोध्नु भएको छ फेसबुक पेजमा। एमबिए भन्दा, अब एमबिएको कुरा गऱ्यौँ हामीले, एमबिए भन्दा माथिको कोर्सेसहरू कसरी गर्न सकिन्छ भनेर सोध्नु भएको छ।
सरी, एमबिए भन्दा माथिको चाहिँ हाम्रोमा अफरमा छैन, इग्नोमा चाहिँ अफरमा छ होइन, तर हामीकोबाट चाहिँ अहिले मास्टर्ससम्म मात्रै छौँ हामी।
मास्टर्सको अरू कोर्सेसहरू के के हो म्याम, यो पनि क्लियर गरिदिउँ।
मास्टर्समा हाम्रो अरू कोर्सेसमा चाहिँ नि एउटा त एमबिए भइहाल्यो, त्यो बाहेक एउटा masters in tourism and travel management जसलाई हामीले एमटिटिएम भन्छौँ, र masters of arts in English जसलाई हामीले सर्टमा डिफाइन गर्दा एमइजी भन्छौँ, र masters in computer application MCA, यो चारवटा प्रोग्राम चाहिँ मास्टर्समा छ।
ओके, यहाँहरू आइसिए दूर शिक्षा सुनिराख्नु भएको छ रेडियो कान्तिपुरमा। यसै गरी यहाँका पनि क्वेसन्स छन् पढाइ लेखाइसँग सम्बन्धित भने यहाँले आफ्नो क्वेसन क्वेरिज दुई तरिकाबाट हामीलाई पठाउन मिल्यो। एउटा त मोबाइलको मेसेज बक्समा जानुहोस्, अब टाइप गर्नुहोस् DSS, यो दूर शिक्षाको कोड हो, DSS space दिनुहोस्, आफ्नो क्वेसन के हो टाइप गर्नुहोस् र आफ्नो पुरा नाम ठेगाना पनि टाइप गरेर यसलाई 33001मा सेन्ड गरिदिनुहोस्। 33001मा हामीसम्म आइपुग्छ। अर्को तरिका र अझ सजिलो तरिका, तर अलिकति डिस्टर्ब भयो कि जस्तो लागिरहेछ मलाई आज, रेडियो कान्तिपुरको फेसबुक पेजबाट यो प्रोग्रामको अडियो लाइभ भइरहेछ, तर अलिक त्यति क्लियर सुनिएन कि जस्तो लागिरहेछ। मैले दुवै खालको प्रतिक्रिया पाइरहेको छु, तर सुनिएको छ भने र त्यहीँ पनि तपाईँका केही क्वेसन्स छन् भने तपाईँले जसरी स्वदेशीले राख्नुभयो त्यसै गरी कमेन्ट गरिदिनु भयो भने तपाईँको क्वेसन मसम्म आइपुग्छ र म लिँदै जान्छु। म्याम, अर्को क्वेसन के भने लामो समय पढाइ लेखाइ छोडेको, जसले 2 कक्षा पढेर छोड्नुभयो वा 5 कक्षा पढेर छोड्नुभयो, स्कुलमै पढाइ लेखाइ छोडिदिनु भयो, अब 20 वर्ष 25 वर्ष 30 वर्ष 40 वर्ष बित्यो, सोसाइटीमा उहाँको एउटा राम्रो रेपुटेसन बन्यो, छोराछोरीले पनि पढे, सबै कुराहरू भयो, तर मनको तुस मरेन, अब के गर्ने उहाँले?
हजुर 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 हजुर,
यो सम्भव छ उहाँले पढ्न?
त्यो डेफिनेटली उहाँलाई पोसिबल नै छ। जुन मैले सुरुमा नै तपाईँलाई प्रोग्राम्स अफरमा के के छ भनेर एक्सप्लेन गर्दा भनेको थिएँ होइन। हामीसँग एउटा बिपिपी भन्ने प्रोग्राम छ, ब्याचलर प्रिपेरेटरी प्रोग्राम, जुन चाहिँ 6 मन्थ्सको कोर्स हो। यसमा चाहिँ मिनिमम 6 महिना र म्याक्सिमम 2 वर्ष लगाएर जसले पनि मतलब कम्प्लिट गर्न सक्नुहुन्छ। तर क्राइटेरिया कस्तो छ भन्दाखेरि जसले पनि भन्दाखेरि मिनिमम 18 वर्ष क्रस भएको हुनु पऱ्यो र उहाँ लिटरेट हुनु पऱ्यो, लेख्न र पढ्न सक्ने हुनु पऱ्यो होइन। सो उहाँले यो बिपिपी कोर्स गरेर फर्दर इग्नुको ब्याचलर्स इग्नुको मास्टर्स स्टडी कन्टिन्यू गर्न सक्नुभयो, तर यो 6 महिनाको कोर्सलाई टी इक्विभ्यालेन्स चाहिँ हुँदैन होइन। सो जस्तो तपाईँले भनेअनुसार कुनै स्टुडेन्ट हुनुहुन्छ, कुनै व्यक्ति हुनुहुन्छ जसले क्लास 2 पढ्नुभयो, क्लास 5 पढ्नुभयो, एसएलसी नै कम्प्लिट गर्नु भएन, 40-50 वर्ष एज भयो, आफ्नै सोसियल रिकग्निसन छ, आफ्नै अर्गनाइजेसनहरू छ होइन, अनि स्टाफहरू नै अब भनौँ न अब हायर एजुकेटेड छन्, आफ्नै छोराछोरी नाति नातिनीहरू छन् पढे लेखेको भनेपछि उहाँहरूलाई पनि काहीँ केही पढ्ने इच्छा छ, त्यसमा मैले पढ्न पाएँ हुन्थ्यो नि भन्ने जस्तो छ भने हामी छौँ, हामीलाई कन्ट्याक्ट गर्नुभयो भने हामीसँग स्कोप छ होइन तपाईँहरूलाई गाइडेन्सहरू दिनको लागि। सो तपाईँले स्टडी चाहिँ कन्टिन्यू गर्न सक्नुहुन्छ, त्यस्तो छ भने एकचोटि हामीलाई कन्ट्याक्ट गर्नुभयो हुन्छ।
जस्तो उहाँहरू जस्तो हुनुहुन्छ आइसिएमा?
हुनुहुन्छ नि, किन नहुनु, धेरै हुनुहुन्छ त्यस्तो।
हो,
हजुर, हामी डिस्क्लोज चाहिँ गर्दैनौँ होइन, तर धेरैजना हुनुहुन्छ।
आएर पढिराख्नु भएको छ।
हजुर, पढिराख्नु भएको छ।
अनि उहाँहरूलाई किन पढ्न आउनु भएको यो उमेरमा भन्दा के भन्नुहुन्छ उहाँहरूले?
त्यस्तो छ, कसैको चाहिँ हजुरले अघि भन्नुभयो जस्तै एउटा सोसियल रिकग्निसन नै भयो, कतिलाई चाहिँ त्यति बेला पढ्न मन थियो पढ्न पाइएन, कतिपय कुराले गर्दाखेरि, फ्यामिली कुराले, आफ्नो पर्सनल कुराले गर्दाखेरि आफूलाई मतलब त्यहाँ रोक्नु पर्यो होइन। सो अहिले मेरो पढ्ने इच्छा छ, कोही चाहिँ इच्छाले मात्र पनि पढ्न आउनु भएको छ, कोही अब अर्गनाइजेसनहरू मतलब रन भइरहेको छ, आफू डिरेक्टर पोस्टमा हायर पोस्टमा हुनुहुन्छ तर they are lacking qualification होइन, त्यो लेभलले पनि आउनु भएको छ। जुन अब मैले भने अघि एउटा सोसियल रेकग्निसनको लागि पनि भयो, कसैलाई केही सुनाउँदाखेरि 50 वर्षमा पुग्यो, पहिला म पढ्थिनँ भनेपछि अब पढ्दाखेरि बिपिपी गरेर ब्याचलर त मैले जोइन गरेको छु नि, म पढ्दैछु भन्न त पाइयो नि त, कसैले त्यो हिसाबले पनि पढ्दै हुनुहुन्छ। सो डिफ्रेन्ट पर्सपेक्टिभले होइन, आफ्नो इच्छाले आफ्नो मतलब रिक्वायरमेन्टले पढ्न आउनु भएको छ, हुनुहुन्छ त्यस्तो चाहिँ हामीसँग।
हो, ओके म्याम, यहाँ अर्को एसएमएस छ।
हजुर,
यहाँ चाहिँ के भने म्यानेजमेन्ट प्रोग्राममा तपाईँहरूसँग ब्याचलर्सको कुन कुन कोर्सेसहरू छ, के छ भनेर सोध्नु भएको छ।
ब्याचलर्समा चाहिँ हामीसँग अहिले बिकम मात्रै अफरमा छ, बिकम छ जुन चाहिँ मिनिमम 3 इयर्सको भयो र म्याक्सिमम् 6 इयर्ससम्ममा चाहिँ उहाँले लगाएर पढ्न सक्नुभयो। र इभन अर्को प्रोभिजन जुन चाहिँ हरेक प्रोग्राममा छ, जस्तै म्याक्सिमम् 6 वर्षसम्ममा पनि उहाँहरूले सक्नु भएन भने एउटा रिएडमिसनको प्रोभिजन पनि छ, जहाँ चाहिँ युनिभर्सिटीले फर्दर 2 वर्ष थपिदिएको हुन्छ होइन। त्यो कुराहरूमा पनि उहाँहरूले जस्ट टाइम लगाएर चाहिँ पढ्न सक्नुहुन्छ।
ओके, बिकम भयो।
हजुर
अब सिधै बिकम सुन्दाखेरि बिबिएस वा बिबिएसँग कम्पेयर गरेर हेर्नुहुन्छ सबैले, यो कसरी फरक पर्छ वा उस्तै हुन्छ, के हुन्छ?
हजुर हजुर। यस्तो हुन त बिबिएस, बिकम र बिबिए भन्ने बित्तिकै म्यानेजमेन्ट त म्यानेजमेन्ट प्रोग्राम नै हो होइन। तपाईँले बिबिएसमा पढ्ने अकाउन्ट्स, फाइनेन्सहरू, मार्केटिङहरू, एचआरहरू र बिएमा पढ्ने, बिबिएमा पढ्ने सबै कुरा एउटै हुन्छ होइन। त्यसलाई चाहिँ हामीले डिफ्रेन्टली नलियौँ। अब हुन त अहिले मार्केटमा बिबिए 4 वर्षको भएको होला होइन, त्यो हिसाबले चाहिँ अलिकति कुनै सिलेबसहरू डिजाइन भएर नयाँ कोर्सेसहरू भएर एड भएर गएको त्यो छुट्टै कुरा हो। तर यसलाई चाहिँ नि हामीले लिँदाखेरि म्यानेजमेन्टकै कोर्स हो, पढ्नुपर्ने सब्जेक्ट बेसिक भनेको तपाईँको एचआर, फाइनेन्स, अकाउन्ट्स, मार्केटिङ नैहरू हुन्छ होइन, अपरेसन्सहरू नै हुन्छ, अर्गनाइजेसन बिहेभियर। सो यसलाई चाहिँ एउटै नै फिल्डमा राखेर हेर्दाखेरि चाहिँ बेटर होला, त्यसलाई डिफ्रेन्टली नलियो होला, किनभने कमर्सकै सब्जेक्ट भएको भएर होइन।
ओके, हजुर, ओके। यो बिचमा अर्को एउटा मेसेज के छ भने म्याम, एक्जाम्सहरू वा चाहिने मटेरियल्सहरू र फलोअप्सहरू यो चाहिँ कस्तो हुन्छ भनेर कन्सर्न राख्नु भएको छ।
हजुर, स्टडी मटेरियल्स पनि भन्नुभयो उहाँले।
हजुर, हो।
स्टडी मटेरियल्सहरूको कुरा गर्दाखेरि चाहिँ हामीसँग सफ्ट कपी पनि अभाइलेबल हुन्छ, हार्ड कपी पनि अभाइलेबल हुन्छ। र कस्तो हुन्छ भन्दाखेरि डिस्टेन्स लर्निङ भएको भएर स्टडी मटेरियल्सहरू चाहिँ नि ट्युटर इनबिल्ट हुन्छन्। ट्युटर इनबिल्ट भन्ने बित्तिकै तपाईँको ट्युटर्सहरू त्यहाँ अलरेडी इङ्गेज भएको जस्तो हुन्छ। तपाईँले पढ्दै जानुभयो भने तपाईँले कन्सेप्चुअली नै तपाईँलाई क्लियर हुन्छ, मतलब सरै एउटा नोभल पढाए जस्तै गरेर पढ्नुभयो भने तपाईँले मजाले बुझ्नुहुन्छ, अन्डरस्ट्यान्डिङ। किनभने यो भनेको त डिस्टेन्स लर्निङको लागि, डिस्टेन्स लर्नर्सको लागि टार्गेट गरेर डिजाइन गरेको बुक्सहरू हो, जहाँ चाहिँ नि कुनै पनि काउन्सिलरको तपाईँलाई सपोर्ट चाहिन पनि सक्छ, नचाहिन पनि सक्छ। चाहिने केसमा हामीले काउन्सिलिङ सेसन्स राखिदिएको छौँ, तपाईँले आएर लिँदा पनि भयो, मेन्डाटोरी भएन। नचाहिने केसमा तपाईँलाई त्यो बुकले नै क्लियर गरिदिएको हुन्छ र बुकले नै पढाइरहेको हुन्छ। सो स्टडी मटेरियल्सहरू चाहिँ नि त्यो हिसाबले डिजाइन गरेको हुन्छ। र इक्जाम्सको कुरा गर्नुभयो उहाँले, इक्जाम्सहरू चाहिँ हाम्रो अब कन्डक्ट हुने कुरामा चाहिँ जुन र डिसेम्बरमा हुने हो। लिटरली उहाँले रिटन इक्जाम नै दिनुपर्ने हुन्छ र सबै सब्जेक्टिभ नै हुन्छ इक्जाम्सहरू।
ओके, लक्ष्मीजीले टाइम सकिन लाग्यो भन्नुभएको छ। म्याम, यो फटाफटमा एउटा क्वेसन चाहिँ स्क्विज गरिहालौँ।
हजुर,
काठमाडौँभन्दा बाहिर कता कता छ हजुरहरूको सेन्टर भनेर सोध्नु भएको छ। अनि मेरो होस्टेलको साथीले 50% भन्दा लेस देन 50%मा पास गरेको छ। अब यस्तो अवस्थामा जोइन गर्न मिल्छ? अघि हामीले ब्याचलर्समा 50% कुरा गरिरहेको थियौँ नि।
ब्याचलर्स 50%, मास्टर्समा एमबिए चाहिँ उहाँले मिलेन, 50% नै चाहिन्छ होइन।
हजुर,
अब अरू प्रोग्राम हो भने चाहिँ मास्टर्समा उहाँले जोइन गर्न सक्नुहुन्छ। र उहाँले जुन काठमाडौँ बाहिर हाम्रो सेन्टर भन्नुभयो, हाम्रो सेन्टर्सहरू चाहिँ त्यसरी छैन, हाम्रो सपोर्ट सेन्टर्सहरू मात्रै हो। उहाँले एडमिसन गर्नु पऱ्यो भने हाम्रो थ्रुबाट गर्नुपर्ने हुन्छ, हामीलाई एकचोटि कन्ट्याक्ट गर्नुभयो भने हुन्छ।
ओके, जसको लागि 4445540 यो आइसिएको टेलिफोन नम्बर वा ica.edu.np गएर पनि बुझ्न मिल्यो।
हजुर,
म्याम, thank you आज आइसिए दूर शिक्षाको रेडियोको स्टुडियोमा आइदिनु भयो, thank you.
धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो Padma KC, Associate Director of Academics ICA। यतिन्जेल आइसिए दूर शिक्षा यहाँहरूले रेडियो कान्तिपुरमा सुनिदिनु भयो। यहाँहरू सबैलाई धन्यवाद।